साथीहरू नमस्कार, नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यतिखेर 2 मिटर 20 सेन्टिमिटर एउटा कपडा लिएको छु, लुङ्गी कपडा। यो कटिङ गर्न गइराखेको छु। यो चाहिँ चुना हालेर कटिङ गरिन्छ साथीहरू, नो काटिङ कटिङ। ल तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु तपाईसँग। यदि तपाई पहिलो पटक हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। म एकदम छिटो काट्न लाग्छु, 2.20 छ यो चाहिँ। सबभन्दा पहिला यसरी पट्याउनुहोस्। यो कपडा हल्का बाले रहेछ यहाँनिर, यो बाले छट्के है। यसलाई पहिला हामी सिधा गरौँ। अलि देखिन्न होला नि कालो कपडा, ठिक छ। अलि नदेखिए पनि देखिने गरेर हेर्नुहोस् है साथीहरू है। यो भयो, फेरि यसलाई बराबर बनाऊ। ओके, यो बराबर भइसकेपछि हामी यसलाई पनि बराबर बनाउँ साथीहरू है। यो बराबर बनाउनु भयो भने अरू यसको फाइदा केही छैन, काट्नलाई सजिलो हुने हो, अरू त केही पनि छैन। ल साथीहरू, यो चाहिँ भइसक्यो। अब यो भइसकेपछि अब यहाँनिर भ्यालिभेट कपडा देखियो, यसलाई यता गरौँ। ल साथीहरू, यता बराबर गराउनुहोस्, ठिक छ। अनि हाम्रो लम्बाइ छ 37 इन्ची र हाम्रो हिप छ साथीहरू 38 इन्ची है। ल यसमा अरू केही नाप चाहिन्न, यति नाप्नु भयो भने काफी हुन्छ। र तपाईले यसरी राख्नुहोस्, यहाँबाट 1 इन्ची माइनस गर्नुहोस् है यो बेल्ट भाग, अनि यहाँनिर फिक्स 37 राखिदिनुहोस् है। लम्बाइ जति छ त्यति राखिदिनुहोस्, यहाँबाट 1 इन्ची माइनस गरिदिनुहोस्, अनि सेम त्यहाँ जति राखिएको छ यहाँ पनि यति राख्नुहोस् साथीहरू है। ओके, यो भइसक्यो, केही गर्नुपर्ने छैन। अब यसलाई यसरी राख्नुहोस् स्केल, यो भइसक्यो। अब हामी यसलाई सिधै कटिङ गरिदिउँ। अनि अन्तिमसम्म हेर्नु होला, म यो केही कुराहरू हेर्नुपर्ने हुनसक्छ तपाईँको लागि। यो पनि हल्का बाङ्गो रहेछ यहाँनिर, यसलाई पनि हामी सिधा बनाउँ है। ओके, यो सिधा भइसकेको छ। त्यसपछि तपाईँले यो कपडा खोल्नु होला यसरी, यो सुल्टो साइड है, यसलाई चाहिँ यता राख्नुहोस्। अनि यहाँ चाहिँ हिपको 4 भागको 1 भाग राख्नुहोस् साथीहरू। हिप हाम्रो 39 थियो भनेपछि यहाँनिर 9.75 एउटा, 9.75 दुईटा, 9.75 तिनवटा, 9.75 चारवटा राख्नुहोस्। अनि यो भइसकेपछि यहाँबाट सिधै 14 इन्ची राखिदिनुहोस् साथीहरू। अनि यो चाहिँ हाम्रो चुनाको भाग जान्छ, यो बचेको कपडा जुन छ यो चाहिँ चुनाको भाग जान्छ। तपाईँले 2 मिटर पनि लिन सक्नुहुन्छ, तर अगाडिको चुना कम आउँछ, त्यसको लागि त्यति राम्रो बन्दैन त्यो कपडा। यहाँ एउटा चुना जान्छ, यो एउटा चुना, यो एउटा चुना, यो एउटा चुना, यहाँनिर डटहरू जान्छ। अब हामी यसलाई चुट्का लगाउँ साथीहरू चिन्नको लागि, अथवा मार्क गरिएको छ त्यति फरक पनि पर्दैन, तर चुट्का लगायौँ भने सजिलो हुन्छ। ओके साथीहरू, यसको कटिङ यति नै हो है, यसको कटिङ यति हो। अब यो भइसकेको छ। यो भइसकेपछि हामीले यसलाई यस्तो बनाएर फेरि बराबर बनाउँ यसलाई सजिलोको लागि, छिटो काट्नको लागि। यसो कम्मर यताउता नाप्नुपर्ने आवश्यकता देखिनँ मैले, त्यो हुँदैन। यसरी 7 इन्ची आएको छ, 7 इन्चीको आधा 3.5 भनेपछि हाम्रो 1 इन्ची हामीले माइनस गरेका थियौँ, 1 1 2 3 इन्ची हुन जान्छ साथीहरू। यो अलिकति बढी छ, केही फरक पर्दैन। अनि यहाँबाट यहाँ पनि त्यति नै राख्नुहोस् है, 3.5 नै राख्नुहोस्।
सिधा मार्क गर्नुहोस्, यसलाई आधा बनाइदिनुहोस्। एउटा चाहिँ फिटा बन्न जान्छ, फिटाको लागि चाहिने भयो, अर्को चाहिँ बेल्टको लागि। यो चाहिँ मैले अलिकति ठुलो राखेँ है बेल्टको लागि, 3.5 भन्दा 2 लाइन जति ज्यादा राखिदिएँ। यो यताको फिटा, यताको चाहिँ बेल्ट, यसरी। ल साथीहरू, यसको कटिङ यति नै हो। हेरिदिनु भयो, धन्यवाद छ त्यसको लागि। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।